दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया भए प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पूर्व राजा ज्ञानेन्द्र शाह के नेपालको सत्तामा होमिन थालेका हुन् त, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। बाढी प्रभावित क्षेत्रको जानकारी लिन गृह, भौतिक र रक्षा मन्त्री 12 दिनपछि आखिर कहाँ पुगे त, जनताहरूले त्यसको प्रतिक्रिया कसरी दिए त, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसकै नेताहरूले किन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई ढाल्न खोजिरहेका छन् त, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, ट्रक चालकको मृत्यु प्रकरणमा दुर्गा प्रसाईका समर्थकहरूलाई अब के हुन्छ त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता पुण्य गौतममाथि साङ्गठिक आक्रमण भएपछि उनको अवस्था कस्तो छ, यसबारे निकै ठुलो खबर छ। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि कुलमान घिसिङसँग जोरी खोजेका छन्, आखिर के गरे त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली बारे के भने, यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर छ। यता बाढी पहिरो आएको 12 दिनपछि सङ्घका मुख्यमन्त्री मन्त्रीहरू दर्शक महानुभावहरू जनता सामु पुगेपछि नेपाली जनताहरूले लखेटेका छन्। दर्शकबिन यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र बारे केपी शर्मा ओलीले फेरि धेरै दिनपछि मुख खोलेका छन्, के भने त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यी र यस्तै खाले धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि कुलमान घिसिङलाई जोड बल लगाएर हटाउन खोजेका थिए, तर नेपाली जनताहरूले चर्को विरोध गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पछाडि हटेका थिए। तर त्यो विषय फेरि केही बेर मत्थर भएको थियो। दर्शक महानुभावहरू, फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङसँग जोरी खोजेका छन्। प्रधानमन्त्री कार्यालयमा विद्युत विकासबारे छलफल भएको छ, तर कुलमान घिसिङ र विद्युत प्राधिकरणलाई बाइपास गरिएपछि फेरि आलोचना सुरु हुन लागेको छ। दर्शकबिन, विद्युत उत्पादन बढाउने, प्रसारण लाइन बनाउने, निर्यात वृद्धि गर्ने र लगानी जुटाउने जस्ता गहन विषयमा प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा सरकारले नेपाल विद्युत प्राधिकरणलाई नै बाइपास गरेको छ, जबकि विद्युत प्राधिकरण विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापार र निर्यात जस्ता काम गर्ने अधिकार सम्पन्न मुख्य निकाय विद्युत प्राधिकरण हो। अर्थात् त्यसका कार्यकारी निर्देशक कुलमान घिसिङ हुन्। केपी शर्मा ओलीले के दर्शक महानुभावहरू कार्यकारी निर्देशकलाई मन नपराएको कारणले नै यो भएको हो त, यसबारे सबै जानकारी दिनेछौँ। सन् 2035 सम्म विद्युतको जडित क्षमता 28,500 मेगावाट पुर्याउने र आवश्यकता अनुसार अन्य पूर्वाधार पनि बनाउने लक्ष्यसहित बनाइएको विद्युत विकास मार्गचित्र कार्ययोजनामाथि सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवा, ऊर्जा मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल, ऊर्जा सचिव सुरेन्द्र राज आचार्य, मन्त्रालयका ऊर्जा विज्ञ प्रबल अधिकारी र मन्त्रालयका सहसचिवहरू आमन्त्रित छलफलमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भने बोलाइएको थिएन। लोड सेडिङ अवधिमा डेडिकेटेड र फिडर लाइन र ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युतको प्रिमियम र शुल्क नतिर्ने उद्योगमाथि कारबाही कुलमान घिसिङले थालेपछि अनावश्यक हस्तक्षेप बढाएका प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पदबाटै हटाउन खोजेका थिए। तर नेपाली जनताहरूले निकै आक्रामक रूपमा चौतर्फी दबाव बढाएका थिए। दबाव बढाएकै कारण हच्किएका ओली पुनः दर्शक महानुभावहरू जोरी खोज्न खोजेको देखिएको समाचारहरूमा आएका छन्। विद्युत सम्बन्धी दीर्घकालीन महत्त्वको छलफलबारे जानकारी समेत नदिई कुलमान घिसिङलाई बाइपास गरेका छन्। छलफलमा मार्गचित्रसहित आयोजना कार्यान्वयनमा वन वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि छलफल भएको थियो। छलफलमा विद्युत प्राधिकरणका केही पनि प्रतिनिधि थिएनन्। दर्शक महानुभावहरू, प्राधिकरणका प्रतिनिधिलाई प्रधानमन्त्रीकै चाहनामा नबोलाइएको बैठकमा उनैले बोलेको अभिव्यक्तिले पुष्टि गर्दछ। उनले विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने बताएका थिए। यस क्षेत्रमा भइरहेको अनियमितता उनले घुमाउरो पारामा कुलमान घिसिङलाई पोल्न खोजेका थिए। उनले भने यस क्षेत्रमा भइरहेको अनियमितता र चलखेललाई राज्यले देखेर पनि कारबाही गर्न नसक्ने स्थिति हुँदा हुँदै शक्तिवालाले के भन्छ भनेर हाम्रो संयन्त्र चल्ने होइन, उनले रिस पोखेका थिए। उनले भने शक्ति र बलका आधारमा होइन, नियम कानुन, समयको माग र मुलुकको आवश्यकतामा चल्नु पर्दछ। बैठकमा ओलीले प्रतिक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न पनि निर्देशन दिएका छन्। प्राधिकरणका एक उच्च अधिकारीले भने प्रधानमन्त्री स्तरमै भएको छलफलमा आफूलाई खबर नगर्नु दुःखद भएको बताएका छन्। यस्तो महत्त्वपूर्ण छलफलमा प्राधिकरणका प्रतिनिधि सहभागी नहुँदा गहिराईमा छलफल हुन नसक्ने उनको भनाइ छ। परियोजनामा बनाउने सवालमा हामीले धेरै समस्या भोगेका छौँ। हामी भएको भए थप गहिराईमा र उचित निकास समेत निकाल्ने गरी छलफल गर्न सक्थ्यौँ, ती कर्मचारीले बताएका छन्। दर्शक महानुभावहरू, बक्यौदा नतिरेका उद्योगहरूमा लाइन काटेदेखि कुलमान घिसिङ तथा प्राधिकरण नेतृत्वमाथि प्रधानमन्त्रीले पटक पटक प्रहार गरेका छन्। बक्यौदा नतिरेका 6 उद्योगमा विद्युत प्राधिकरणले गत असारको अन्तिम साता लाइन काटिदिएको थियो। पटक पटकको ताकेतालाई पनि अटेर गरेपछि विद्युत प्राधिकरणले कानुनी अधिकारको प्रयोग गरेरै लाइन काटेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो हस्तक्षेप गरेर लाइन जोड्न लगाएका थिए। 30 असारमा प्रधानमन्त्री नियुक्त भएका उनले तत्काल लाइन जोड्न प्राधिकरणलाई दबाब दिएका थिए। 30 असारमा प्रधानमन्त्री नियुक्त भएका उनले तत्काल लाइन जोड्न विद्युत प्राधिकरणलाई दबाब दिएका थिए। औपचारिकताका लागि विद्युत नियमन आयोगबाट लिखित निर्देशन दिएको थियो। त्यसपछि प्राधिकरण बक्यौदा असुल नै नगरी 8 साउनमा ती उद्योगमा लाइन जोड्न बाध्य भएको थियो। कुलमान घिसिङ भने लाइन जोड्ने क्रममा 61 उद्योगलाई 8 कार्तिकसम्म बक्यौदा भुक्तानी गर्न अल्टिमेटम दिएकोमा हालसम्म कम बक्यौदा भएका 5 उद्योगले मात्रै तिरेका छन् भने 56 उद्योगले तिर्ने सुरसार नै गरेका छैनन्। उनीहरूको बक्यौदा 8.25 अर्ब रुपियाँ छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा बनाएको मार्गचित्र अगाडि बढाउने सरकारले समेत तयारी गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छँदा सन् 2035सम्म विद्युतको जडित क्षमता 28,500 मेगावाट पुर्याउने लक्षित विद्युत विकास मार्गचित्रको मस्यौदा बनाइएको थियो। यसैले केपी शर्मा ओली पनि त्यही बाटोमा हिँड्न खोजेका छन्। दर्शक महानुभावहरू, बारम्बार कुलमान घिसिङलाई प्रहार गर्न खोज्नु प्रधानमन्त्रीको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको काम सन्तोषजनक नभएको नेपाली काङ्ग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। कोइरालाले सरकारको काम सन्तोषजनक नभएको बताएका हुन्। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर कोइरालाले दुई ठूला दल मिलेर बनेको सरकारले सन्तोषजनक काम गर्न नसकेको बताएका हुन्। डाक्टर कोइरालाले मुलुकका दुई ठूला दल मिलेर बनेको सरकारप्रति जनताले जे अपेक्षा गरेका थिए सो अनुसार सरकारले काम गर्न नसकेको धारणा राखेका छन्। दुई ठूला दल मिलेर बनेको सरकारले जनतालाई जुन भरोसा दिलाउन सक्नु पर्दथ्यो त्यो सकिरहेको छैन। डाक्टर कोइरालाले भने सरकारले मुलुकभरि उद्योगहरू बन्द भइरहँदा त्यस्ता उद्योगीहरूलाई सञ्चालन गर्ने वातावरण र सञ्चालन भइरहेका उद्योगहरू बन्द नहुने अवस्था अझै सिर्जना गर्न नसकेका कारण अर्थतन्त्रलाई पनि सुधार गर्न सकिएको छैन भनेका छन्। कोइरालाले सरकारले बाढी पहिरोमा उद्धार राहत लगायतका काममा पनि प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले संविधान संशोधनको विषयमा पनि काम हुन नसकेको भन्दै चाँडो काम गर्नुपर्ने धारणा राखेका छन्। कोइरालाले तत्काल काङ्ग्रेस नेकपा एमालेको गठबन्धन नटुट्ने स्पष्ट पार्दै कोइरालाले भने दुई ठूला दलको गठबन्धन तत्कालै यत्तिकै नटुट्ने पनि बताएका छन्। तर सरकारको भने उनले आलोचना गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यो दशैं र तिहारको लगत्तै केपी शर्मा ओलीको सरकार टुट्ने दर्शक महानुभावहरू कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यता भने चाडपर्वका बीचमा सत्ता समीकरणदेखि पार्टी विभाजनकै पिरलो परिरहेको छ। नेताहरूलाई जनताहरूलाई भने कहाँबाट गाँसबास कपास पुर्याउने भन्ने पिरलो परेको छ। दशैं, तिहार, छठ एवं पर्वसँगै सर्वसाधारणले पारिवारिक सुख तथा भेटघाट एवं रमाइलो गरिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका तथा डाक्टर सीके राउत, रेशमलाल चौधरी सम्मलाई तनाव परेको छ। प्रधानमन्त्री ओली दशैं एवं दीपावलीसँगै सत्ताबाट बाहिरिने चर्चा छ। तर ओली सत्ताबाट बाहिरिनुभन्दा अघि माधव कुमार नेपालको पार्टी विभाजन गर्ने अन्तिम चाहना रहेको स्रोतले दावी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विभाजन भई माधव कुमार नेपालले गठन गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीलाई सांसद नचलेकै समयमा अध्यादेश ल्याएर भए पनि विभाजन गर्ने केपी शर्मा ओलीको चाहना रहेको खुलासा भएको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अध्यादेश ल्याएर एकीकृत समाजवादी पार्टी फुटाउनेमा सहमत छैनन्। अर्कोतर्फ काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले सरकार सात बुँदे सहमति कार्यान्वयन गर्नेतर्फ अग्रसर नभएकाले सरकारको विकल्पमा सोच्नुपर्ने बेला भएको भनेर दबाब बढाउँदै गएको भित्री रूपमा बताइएको छ। कोइरालाले सार्वजनिक रूपमै वर्तमान सरकार सात बुँदे सहमति कार्यान्वयनतर्फ गर्नतर्फ अग्रसर नभएको भन्दै आलोचना गरेका छन्। उनले पनि आफू निकट नेताहरूलाई दशैं लगत्तै सरकार सोच्नुपर्ने बेला भएको भनेर टिप्पणी गर्ने गरेका छन् भने उनले सांसदीय व्यवस्थामा पनि सांसदका दुई ठूला दल मिलेर सरकार चलाउँदा मुलुक अधिनायकवादतर्फ जाने पनि बताएका छन्। त्यसैले देशमा स्वेच्छाचारी र मैलाउने भन्दै उनले खतरा औलाएका छन्। ओलीको विश्वास नभएको भन्दै सरकारबाट नहट्नुभन्दा अघि अध्यादेश ल्याएर ओलीले पार्टी विभाजन गर्न सक्ने त्रासमा एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपाल छन्। नेपालले एकीकृत यस बीचमा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग उनकै निवास डल्लो पुगेर गम्भीर छलफल गरेको पनि बुझिएको छ। पार्टीका सांसद असन्तुष्ट छन्। केन्द्रीय कमिटी र पदाधिकारीमा आउन नसकेका कतिपय नेताहरूका साथै कमिटीभित्रकै कतिपय नेताहरू विभाजनको पक्षमा उभिएको जानकारी प्राप्त भएको छ। दर्शक नेता भने नेकपा एमालेका नेता पुण्य गौतममाथि साङ्गठिक आक्रमण भएसँगै सघन उपचार कक्षमा राखेर उनको उपचार गरिरहेको छ। उनी गम्भीर घाइते भएका छन्। नेकपा एमालेका नेता पुण्य गौतममाथि साङ्गठिक आक्रमण भएको छ। गए राति करिब 9 बजे अपरिचित व्यक्तिहरूको समूहले उनीमाथि आक्रमण गरेको हो। उनको अहिले नेपाल मेडिकल कलेज जोरपाटीमा सघन उपचार कक्षमा राखेर आइसियुमा राखेर उपचार भइरहेको बताइएको छ। उनको टाउकोमा गहिरो चोट लागेको र निधारका हड्डीहरू पनि फुटेको बताइएको छ। उनीमाथि रड प्रहार गरिएको छ। उनीमाथि कसले र किन आक्रमण गर्यो भन्ने बारे यति बेला उनी बेहोस भएको कारणले नखुलेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने बाढी पहिरो आएको 12 दिनपछि सङ्घका 3 जना मन्त्री सुर्खेतमा पुगेका छन्। सङ्घीय सरकारका मन्त्रीहरू बाढी प्रभावित क्षेत्र सुर्कोटमा पुगेका हुन्। 11 र 12 असोजमा आरी घोप्टे पानी पर्दा बाढी र पहिरोले जनधनको क्षति पुर्याएको सिन्धुली जिल्लाको सुर्कोटमा 12 दिनपछि पुगेका हुन्। आज बिहान सुर्कोटमा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राई सहितको विपद व्यवस्थापन प्राधिकरणको टोली पुगेको हो। टोलीले सिन्धुलीको बाढी पहिरो प्रभावित खुडकोट क्षेत्रको अनुगमन गर्नुका साथै तत्काल के के विषयमा पुनर्स्थापन गर्नुपर्दछ, त्यहाँका नागरिकहरूलाई टटकारको आवश्यकता के के छ भन्ने अवस्थामा तथा विषयमा स्थानीय र स्थानीय प्रशासनसँग जानकारी लिएको गृहमन्त्री रमेश लेखकको सचिवालयले जानकारी दिएको छ। 2 दिनको अविरल वर्षापछि आएको बाढी र पहिरोबाट हालसम्म 246 जनाको मृत्यु भइसकेको छ, अरबौंको क्षति भएको छ। दर्शक महानुभावहरू, तर सुतेका मन्त्रीहरू बल्ल आज 12 दिनपछि दुःख पाएका जनताहरूको घर दैलोमा गएका छन्। दर्शक महानुभावहरू, यसैबीच तपाईँहरूले के भन्न चाहनुहुन्छ? कतिपय स्थानहरूमा नेताहरूलाई लखेटिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरिसकी अब सन्दीप लामिछानेलाई सदाको लागि छुटकारा मिल्ने भएको छ। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। उच्च अदालतको फैसला चित्त बुझियो भने नेपाल सरकार पुनरावेदनमा जाँदैनन्, त्यही फैसला यथावत रहन्छ उनले भनेका छन्। उच्च अदालतको फैसला चित्त बुझेका हुनाले क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। उनले भने महाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर सन्दीप लामिछाने विरुद्धका उक्त मुद्दामा उच्च अदालतको फैसला सही मान्दै पुनरावेदनमा नजाने निर्णय गरेको जनाइएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो।
उक्त मुद्दाको गत साउन 4 गते पूर्णपाठ सार्वजनिक भएको थियो। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का उद्घाटन, घटना विवरण कागज गर्ने होटेल काठमाडौँ इन होटेलका सेक्युरिटी गार्डका राजन राणाले गरेको बकरकरमका साथै मिसिल संलग्न परिस्थिति जन्य प्रमाणहरू समेतबाट पुनर्वेदन प्रतिवेदनले अभियोग मागदाबी बमोजिमको कसुर गरेको पुष्टि हुन नआएको बताएको थियो। दर्शक महानुभावहरू, अन्तत सन्दीप लामिछानेले यसबाट छुटकारा पाएका छन्। तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने छिट्टै जेल पुग्ने नेपाली काङ्ग्रेसका नेता शिवाकोटीले दावी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता रहेको दावी गरेका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले गोर्खा मिडियाको पुँजी नै ठगी, कृत्य र जालसाजी गरेर ल्याइएको बताएका छन्। लामिछानेमाथि सहकारी ठगीमा मात्रै नभएर कृत्य, ठगी, जालसाजी, सङ्गठित अपराध जस्ता विषयमा समेत संलग्न रहेकोले जनाएका छन्। संसदीय समितिको प्रतिवेदनले यी विषयलाई पुष्टि गरेकोले बताएका छन्। रवि लामिछानेले आफूमाथि लागेको आरोपको क्लिन चिट पाएको भनेर भन्न पार्टीमा हिप नै जारी गरेको उनले बताएका थिए। संलग्नता भएको नभएको भन्ने कुरा संसदीय छानबिन समितिले पनि देखाएको छ। प्रहरीको अनुसन्धानले पनि अहिले त्यही कुरा देखाइरहेको छ। उहाँ यो सहकारी ठगीमा मात्र होइन, बाहिरै बसेर सहकारी ठग्ने धन्दामा लाग्नु भएको छ। दोस्रो, उहाँ एमडी भएर सञ्चालन भएको कम्पनी गोर्खा मिडियामा जुन छ त्यो गोर्खा मिडियाको बिउ पुँजी नै ठगी, कृत्य, जालसाजिस र सङ्गठित अपराधबाट जुटाइएको देखिन्छ। त्यसैले अब रवि लामिछाने छिट्टै नै जेल जाने शिवाकोटीले बताएका छन्। दर्शकबिन यता भने दुर्गा प्रसाईका 8 जना समर्थकहरूमाथि कर्तव्य ज्यानको मुद्दा लाग्ने भएको छ। बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईका 8 जना समर्थकहरूमाथि कर्तव्य ज्यानको मुद्दामा कानुनी कारवाही अगाडि बढाइएको छ। उनीहरूले आगजनी गरेको भारतीय ट्रकका चालकको मृत्यु भएपछि कर्तव्य ज्यानमा समेत थप गरी प्रक्रिया कारवाही अगाडि बढाई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला अदालत झापाबाट आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा म्याद थप लिई अनुसन्धान भइरहेकोमा भारतमा उपचारार्थ ट्रक चालक पोदो रायको असोज 19 गते मृत्यु भएपछि सो सम्बन्धमा कानुन बमोजिम कर्तव्य ज्यानमा समेत थप कारबाही अगाडि बढाइएको प्रवक्ता थापा डीएसपी कृष्ण कुमार चन्दले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानका केन्द्र संयोजक दुर्गा प्रसाई काठमाडौँमा पक्राउ गरे परेपछि आन्दोलित बनेका उनका समर्थकहरूले असोज 6 गते राति 10:30 बजे ककनकाई नगरपालिका वडा नम्बर 8 स्थित बिरिङ पुलमा भारतको सिलगढीबाट प्लाइवुडको फेस पत्ता बोकी नेपालको सिराहातर्फ गइरहेको कुमार महतोले चलाएको भारतीय ट्रक र सोही रातिको बिहान 2:30 बजे बिर्तामोड नगरपालिका वडा नम्बर 6 गिरिबन्धु टी स्टेट स्थित पूर्व पश्चिम राजमार्गमा बिर्तामोडबाट काकडभित्तातर्फ जाँदै गरेको पोदो रायलले चलाएको अर्को भारतीय ट्रकलाई आगजनी गरेका थिए। मोटरसाइकलमा आएका दुर्गा समर्थकहरूले ट्रक चालकलाई मार्ने उद्देश्यले प्लास्टिकको बोतलमा पोको पेट्रोलमा आगो लगाएर पेट्रोल बम ट्रकको क्याबिनमा प्रहार गरी आगजनी गरेको समेत बताइएको छ। ट्रक चालक कुमार महतोले घाइते भई भाग्न सफल भएका थिए भने अर्का ट्रक चालक पोदो राय जलेर गम्भीर घाइते भएका थिए, उनको मृत्यु भएको हो। दर्शकबिन यसैबीच यता माओवादीले उपचुनावमा सत्तारूढ दल बाहेकका वाम गठबन्धन दलहरूसँग सहकार्य गर्ने भएका छन्। माओवादी केन्द्रले आसन्न स्थानीय तहको उपचुनावमा सत्तारूढ बाहेकका वाम दलहरूसँग सहकार्यको प्रयास गर्ने भएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले सोमबार जारी गरेको परिपत्रमा सत्तारूढ दल बाहेकका वाम तथा देशभक्त दलहरूसँग सहकार्यको प्रयास अगाडि बढाउने पहल गर्ने उल्लेख गरेको छ। स्थानीय तहका रिक्त 34 पदमा यही मङ्सिर 16 गते उपनिर्वाचन हुने तय भएको छ। माओवादीले उम्मेद्वार छनौटको विधि समेत तोकेको छ। वडाध्यक्षको उम्मेद्वार छनौट गर्दा वडा सदस्यहरूको भेला गरेर सहमति खोज्नुपर्ने नभए बहुमतबाट निर्णय गरेर पालिका समितिमा सिफारिस गर्नुपर्ने परिपत्र उल्लेख गरेको छ। पालिका प्रमुख उपप्रमुख पदको उम्मेद्वार छनौट गर्दा भने सबै वडाका प्रतिनिधि र पालिका समितिको बैठक बसेर समिति वा बहुमत प्रणालीबाट छनौट गर्नुपर्ने परिपत्रमा उल्लेख गरिएको छ। पालिका समितिले 25 कार्तिकभित्र प्रदेश र केन्द्रमा पठाउनु पर्ने बताइएको छ। यसअघि दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले उपचुनावमा सत्तारूढ दल बाहेकका वाम दलसँग सहकार्य गर्ने बताएको हो। दर्शक महानुभावहरू, यसअघि बाढी पहिरोले आफ्ना सब्जी तथा तरकारीहरू बगाइदिएको अवस्थामा मन्त्री अनुगमनमा नआएको तर सबै बिस्तारै साम्य हुँदै गएपछि मन्त्री अनुगमनमा आएको भन्दै यसअघि दर्शक महानुभावहरू मन्त्रीलाई लखेटेका थिए व्यापारीले भने, तर तिनै व्यापारीहरूलाई अनुगमनका क्रममा अभद्र व्यवहार गरेको भन्दै कारबाही गरिने भएको छ। दर्शक महानुभावहरू, बजार अनुगमनका क्रममा सरकारी टोलीमाथि अभद्र व्यवहार गर्ने व्यवसायीहरूलाई प्रशासनले कानुनी बमोजिम कारबाही गर्ने निर्णय गरेको बताइएको छ। आइतबार कालीमाटी र कुलेश्वरमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनका क्रममा व्यवसायीहरूले असहयोग गरेको तथा मन्त्री समेत उपस्थित भएकाले व्यवसायीहरूले लखेटेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समेत संलग्न भएको उक्त अनुगमनमा मन्त्री भण्डारी फर्केपछि केही व्यवसायीले कर्मचारीमाथि नै अभद्र व्यवहार गरेको बताइएको छ। यद्यपि मन्त्रीलाई नै लखटिएको थियो। सोमबार व्यवसायी सहित कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अध्यक्ष, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र वाणिज्य विभाग लगायतका नियमनकारी निकायहरूले कानुन अनुसार कारबाही गर्ने निर्णय गरेका हुन्। व्यवसायीहरूले अहिले मात्रै नभई विगतमा समेत असहयोग र अभद्र व्यवहार गर्दै आएकोले प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताएका छन्। व्यवसायीले अनुगमन प्रभावित गर्ने क्रियाकलाप गरेमा उनीहरूको दर्ता खारेज गर्ने परजीय आचार्यले चेतावनी दिएका छन्। आइतबार मन्त्री भण्डारीले गर्नुभएको सडक अनुगमनका क्रममा माछा पसल र तरकारी पसलहरूमा सरसफाई नगरेको भेटिएको थियो भने अस्वाभाविक मूल्य वृद्धि गरेको पाइएको बताइएको छ। यद्यपि दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। मन्त्री भण्डारीलाई भने उनीहरूले लखेटेका थिए। कुलेश्वर स्थित फलफुल बजारमा अनुगमन गर्न पुगेका उद्योग वाणिज्य तथा नेकपा एमालेका सांसद तथा मन्त्री दामोदर भण्डारीलाई स्थानीय व्यापारीले लखेटेको भनेर समाचार बाहिरिएको थियो। बाढीले नोक्सान पुर्याउँदा एकपटक पनि अनुगमन गर्न नआएको तर अहिले बाढीले बिल्ली बाठ तथा बिजोग बनाएको बेला दुःख दिने नियतले आएको उनीहरूको आरोप रहेको थियो। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता बढ्ने अपेक्षाका बीच 27 अङ्कले नेप्से घटेको छ। कारोबारले समेत साथ दिएको छैन। गत हप्ताबाटै बढ्न थालेको सेयर बजारले यो हप्ताको सुरुवात पनि हरियो भएरै गरेको थियो, तर लगातार बजार बढ्न थालेपछि बुलिसको अपेक्षामा बसेका लगानीकर्ताहरूको अपेक्षित विपरीत मंगलबार दोहोरो अङ्कले सेयर बजार घटेको छ। मंगलबार कारोबार सुरु भएसँगै घट्न थालेको नेप्सेले दिनभर सपोर्ट नपाउँदा अन्तिममा 27.39 अङ्कले घटेर 2663.32 अङ्कमा आइपुगेको हो। यो दिन नेप्से सूचक मात्रै घटेन। सोमबार 7 अर्ब माथिको कारोबार गरेको लगानीकर्ताले कारोबारलाई पनि खुम्चाएर 4 अर्ब 59 करोड रुपियाँको मात्रै सेयर किनबेच गरेका हुन्। हरियो बजार बन्ने अपेक्षामा रहेका लगानीकर्ता बजारले ओह्रालो यात्रा गरेपछि कारोबारमा सक्रिय देखिएनन्। आइतबार 6 अर्ब 13 करोडको कारोबार गरेको लगानीकर्ताहरूले सोमबार बढाएर 3 अर्ब 9 करोडको कारोबार गरेका थिए। मङ्गलबार भने बजार राताम्य देखिएपछि लगानीकर्ताहरूले कारोबारलाई घटाएका छन्। दर्शक मिन बजार राताम्य बनेपछि आज कमाउनेको सूची भन्दा गुमाउनेको सूची ठूलो देखिएको छ। दर्शक महानुभावहरू, यता हर्क साम्पाङले सङ्घीय सरकारलाई पत्र लेख्दै फोहोरको फोटो खिचेर राजनीति गरे पैसा चाहियो भनेका छन्। धरान उपमहानगरपालिकाले फोहोर व्यवस्थापनका लागि हार गुहार गरेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले खानेपानी मन्त्री प्रदीप यादवलाई पत्रचार गर्दै फोहोर व्यवस्थापनका लागि सहयोग गरिदिन आग्रह गरेका छन्। बोलीचालीको भाषामा लेखिएको पत्रमा जङ्गलमा फोहोर फाल्दा प्रदूषण बढेको र फोटो खिचेर राजनीति गरेको भन्दै व्यवस्थापनका लागि पैसा पठाइदिन आग्रह गरेका छन्।
योजनाको लागि पुग्दो पैसा हालिदिनु पर्यो, फोहोर जङ्गलमा फालिया व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। साथै फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। वर्षेनी सोक्कायाममा फोहोरमा आगो लागेर डढेलो लागेर बिचक हुन्छ। तार घेरा लगाउन लाको वनका मान्छेहरू आएर डोजरले भत्काइदिए, राईले पत्रमा लेखेका छन्। यो विषयमा पत्र पठाएको पनि धेरै भयो, अध्ययन गर्ने भन्छन्। कति लामो अध्ययन हो, कति वर्ष कोर्स हो? जनतालाई देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रियामाथि प्रक्रिया, अध्ययनमाथि अध्ययन मात्रै चाहिएको छ। लौन सरकार खतरा लाग्नु पर्यो। सेवा एवं ढोक गरे फेरि पनि हर्क साम्पाङले यस्तो शैलीमा पत्र लेखेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जनताको दुःखमा राज्यले अभिभावकत्व निभाउन नसकेको नेपाली काङ्ग्रेसका नेताले बताएका छन्। नेपाली काङ्ग्रेसका तथा सत्तारूढ दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महराले जनतालाई दुःख परिरहेको बेलामा सरकार मूकदर्शक बनेको उनले बताएका छन् तथा आरोप लगाएका छन्। उनले भने, यस्तो दुःख परेका बेला राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको बताउँदै जनतालाई दुःख परेका बेला अभिभावकत्व निभाउने जिम्मेवारी राज्यको हो, तर अहिले राज्यकोले यो भूमिका निभाउन सकिरहेको छ कि छैन महराको प्रश्न छ। मंगलबार बानेश्वरमा पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूसँगको शुभकामना आदान प्रदान कार्यक्रममा नेता महरले भर्खर भाषण भीषण वर्षा बाढी पहिरोले सयौं जनताले ज्यान गुमाउनु परेको बताउँदै अरबौंको क्षति भएको छ। प्रभावित जनताको गाँसबास र कपास चाडपर्वको मुख्यमै खसिएर बेचल्ली परिरहेको छ। यस्तो संवेदनशील बेलामा सरकारको कमजोरी उपस्थित देखियो। विपत्तिले गर्दा शिक्षा स्वास्थ्य क्षेत्रमा ठूलो असहजता सिर्जना भएको छ। उनले भने मर्कामा परेका जनताले अभिभावकीय जिम्मेवारी वहनमा सरकारले विशेष ध्यान दिनुपर्ने उनले बताएका छन्। उनले सरकारले अवरुद्ध भएका सडक राजमार्गहरू दशैंका बेलामा समेत सरकारले खुलाउन नसकिरहेकोमा पनि आलोचना गरेका छन्। सडक बन्द छन्, यही बेला हवाई भाडा नेपालभित्रभन्दा भारत जान सस्तो पर्ने अवस्था छ। नागरिकले महँगी, कालोबजारी, कृत्रिम अभाव र ठगी जस्ता शास्ति भोगेका छन्। उनले भने उनले भातृ संस्थाहरूको अधिवेशनबारे आफूले चैतभित्रै अधिवेशन गराउन निरन्तर पहल गर्ने पनि बताएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देशको हालतबारे तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारले नेपाली काङ्ग्रेस लगायत मिलेर बनाएको सरकारले के साँच्चीकै देशलाई सुशासन दिन सकेको छ त? यसबारे मनमा लागेको प्रतिक्रिया, टीका टिप्पणी, सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालका जनताहरूले नेपालका नेता, मन्त्री, सांसद तथा निकै ठुला नेता भनाउँदाहरूलाई पनि जहाँ भेट्यो त्यतनै भूत जसरी लखेट्ने गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली नेताहरू नेपाली जनताप्रति उत्तरदायी नभएको भन्दै नेपाली जनताहरू निकै आक्रोशित हुँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको कुलेश्वर स्थित फलफुल बजारमा अनुगमन गर्न पुगेका नेकपा एमालेका सांसद तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई स्थानीय व्यापारीहरूले लखेटेका छन्। बाढी र पहिरोले नोक्सानी पुर्याउँदा सुतेर बसेको तथा एकपटक पनि अनुगमन गर्न नआएको, तर अहिले बाढी र पहिरोले बिल्लीबाट बगाएको तथा यस्तो बेलामा दुःख दिने नियतले आएको उनीहरूको आरोप छ। त्यसैले उनीहरूले यस्ता भ्रष्टाचारी नेताहरू चाहिँदैन भन्दै दर्शक महानुभावहरू नेतालाई लखेटेका थिए। दर्शक महानुभावहरू, मन्त्रीलाई लखेटेपछि यति बेला त्यो भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शक महानुभावहरू, के नेपालमा पनि श्रीलङ्का जस्तै र बङ्गलादेशमा जस्तै नेताहरू लखेटिन लागेका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केही दिन पहिल्यै प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न कार्यक्रमहरूबाट लखेटिँदै आएका छन्। शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली सामेल कार्यक्रममा पनि दुई नेता विरुद्ध निकै चर्को भाषण भएको थियो। दर्शक महानुभावहरू, यसरी देशका शीर्ष नेताहरू लखेटिनुलाई तपाईँहरूले कुन रूपले हेर्नु भएको छ? यसबारे कमेन्ट बक्समा गई कमेन्ट छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय चर्को आलोचना हुँदै गएको छ।
यो आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीकै गल्तीले भएको भनेर नेपाली जनमानसहरूले बताउने गरेका छन्। सामाजिक सञ्जालमा यस्तो देखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 4 पटक फेसबुकको स्ट्याटस सच्याएका छन्। आलोचना भने रोकिएको छैन। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति 9:50मा एउटा स्ट्याटस लेख्दै बाढीले बगाएर अवरुद्ध बनेको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएको जानकारी दिएका थिए। उक्त स्ट्याटससँगै उनले बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको जानकारी दिँदै पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानलाई धन्यवाद समेत दिएका थिए। बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएको छ भने बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद उनको स्ट्याटसमा भनिएको छ। 11 मिनेटपछि फेरि स्ट्याटस सच्याउँदै केपी शर्मा ओलीले पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत गरी आवाजात सञ्चालन गरिएकोलाई हटाएर हेवा खोलाको पुल मर्मत गरी आवाजात सञ्चालन गरिएको उल्लेख गरेका छन्। त्यसको 23 मिनेटपछि फेरि स्ट्याटस सच्याउँदै पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको पुल र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको उल्लेख गरेका छन्। फेरि त्यसको 5 मिनेटपछि फेरि उक्त स्ट्याटस पनि सच्याउँदै केपी शर्मा ओलीले लेखे, बाढीले बगाएर अवरुद्ध भएको मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलामा फड्के बिछ्याउने काम र बीपी राजमार्गको सिन्धुली र रामेछाप जोड्ने सुनकोशी नदीमा बेली ब्रिज जडान सुरु भएको छ। पुल निर्माणमा सक्रिय नेपाली सेनाका जवानहरूलाई धन्यवाद। प्रधानमन्त्री ओलीले लेखेको र स्ट्याटस सच्याएको विषयलाई विपक्षीहरूले मसला बनाएका छन्। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्वेले केपी शर्मा ओलीको स्ट्याटसको स्क्रिनसट राख्दै आलोचनाको तीर फेसबुकमै वर्षाएका छन्। प्रधानमन्त्रीज्यू, यसरी कसले गलत सूचना दिन्छ भनेको हेवा खोलामा बेली ब्रिज मर्मत गरेर सवारी साधन सञ्चालन गरिएको होइन, फड्की मात्र बनाइएको हो। बेली ब्रिज राख्न त महिनौ लाग्दछ, बगाइसकेको बेली ब्रिजको मर्मत हुने कुरै भएन, उनले अगाडि लेखेका छन्। हेवा खोलामा ह्युम पाइप राखेर भोलिबाट यातायात सञ्चालन हुने अपेक्षा राखिएको छ। प्रधानमन्त्रीलाई गलत सूचना दिनु र गरिमामय ठाउँमा बसेको मान्छेले यसरी गलत सूचना प्रवाह गर्नु नै दुवै गलत हो। आङ्बेले प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्याटसप्रति असहमति जाहेर गर्दै स्ट्याटस लेखेपछि माओवादी समर्थक र ओलीका आलोचकहरूलाई मसला बनेको छ। धेरैले केपी शर्मा ओलीले पहिलो पटक लेखेको स्ट्याटसको स्क्रिनसट राखेर अहिले पनि आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, यस्तो देशकै अभिभावक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सूचना दिनुलाई र उनलाई यस्तो सूचना दिनेलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, हेवा खोलामा भएको के हो त खास? गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाको कारण मेची राजमार्ग स्थित पाँचथर ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज बगाएको थियो। गत वर्ष 2080 असारमा आएको बाढीले सो राजमार्गको सडक पुल नै बगाएको थियो। त्यसपछि राखिएको बेली ब्रिज पनि यसपालि बाढीले बगाएपछि ताप्लेजुङ र पाँचथरको सम्पर्क विच्छेद भएको पाँचथर प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार हेवा खोलामा अहिले दुई पाङ्ग्रे सवारी साधन गुड्न सक्ने गरी फड्के निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फड्के बनेको विषय लेखेको उनको भनाइ छ। प्रधानमन्त्रीज्यू फड्के बनेको विषय लेख्नु भएको हो। फड्के चालु अवस्थामा छ। त्यहाँबाट मोटरसाइकल आवाजावत गरिरहेका छन्। बेली ब्रिज बगाएको ठाउँमा साना चार पाङ्ग्रे सवारी साधन आवाजावत गर्न सक्ने बताउनका लागि हामी युद्ध स्तरमा लागेका छौँ। अबको 24 घण्टामा बनाइसक्छौँ, प्रमुख जिल्ला अधिकारी कोइरालाले भनेका।